जिन्दगीमा तपाई यदि निराश भइरहनु भएको छ भने तपाईले थोरै समय यो भिडियोलाई दिनुभयो भने तपाईमा तुरुन्त परिवर्तन आउने पक्का छ। मानिसहरू जीवन जिउने गर्छन्, जीवन जिउने होइन, जीवनलाई जित्नुपर्छ। जीवन त सबैले जिएकै छन्, तर जिउँदा जिउँदै मानिसहरूलाई समयले किनारा लगाइरहेको छ। आज भन्दा भन्दै भोलि भन्दा भन्दै मानिसहरू आकांक्षाका कैदी बनेका छन्, इच्छाहरूको बसमा परिरहेका छन्। तर तपाई जहिले पनि त्यही इच्छा पालेर बसिरहनुहुन्छ भने तपाईले सोचेको जसरी जिन्दगी अगाडि बढ्दै बढ्दैन। त्यसैले तपाई एउटा महान सोचका साथ बाँच्नुहोस् र महान सोचका साथ बाँचेपछि मानिस कहिले पनि निराशमा पर्नु पर्दैन। हामी सधैँ सपना देख्ने गर्छौं, यस्तो ठूलो हुन पाए हुन्थ्यो, अथवा समाजमा देखिने मान्छेहरू, समाजमा उदाहरण बनेका मान्छेहरूलाई देख्न साथ म पनि त्यस्तो हुन पाए हुन्थ्यो भन्ने तपाईको लाग्न सक्छ। दुईटा कुरा हुन्छ, एउटा लाग्नु चाहना, अर्को कुरा तपाई त्यसलाई जरुरी ठानेर अगाडि बढ्नु दोस्रो कदम भयो। तपाई कतातिर लाग्नुहुन्छ, चाहना गरेर बस्नुहुन्छ अथवा त्यस अनुसारकै तपाई योजना बनाउनुहुन्छ, त्यसैमा जीवनको तपाईको यात्रा तय हुन्छ। भनिन्छ, लोडे एकजना दार्शनिकले भनेका छन्, यदि तपाईले आफूलाई आफैले परिभाषित गर्न सक्नु भएन भने दुनियाँले तपाईले आफ्नै अनुसारको परिभाषा दिनेछन् अनि उनीहरूकै दर्जामा राखिदिनेछन्। त्यसैले तपाईले आफूलाई आफ्नो जीवन बनाउनको लागि आफैले आफैलाई परिभाषित गर्ने हो र त्यो ढिला नगरिकन आजै गर्नुपर्ने हुन्छ, तपाईले भोलि गर्ने होइन। मानिसहरू सपना देख्छन् र सपना पूरा भएन भन्छन्, त्यसपछि निराश निराश बनिरहन्छन्। तपाईसँग त्यो सपना देख्नको लागि क्षमता छ नि, त्यो सपना पूरा गर्नको लागि पनि तपाईलाई एउटा अनन्य शक्ति दिएको छ। त्यो शक्तिको लागि तपाई आजैदेखि साधना गर्नुहोस्, आजैदेखि तपाई यसलाई इच्छा होइन, यो मेरो आवश्यकता हो भनेर लाग्नुहोस्, अवश्य तपाई पुग्नुहुन्छ। संसारमा हेर्नुहोस्, प्रगति गरेका मान्छेहरू, सफल भएका मानिसहरू जो जो छन्, उनीहरूले कहिले पनि पहिला जन्मिँदै एउटा सफलता लिएर जन्मेका होइनन्। उनीहरू पनि शून्यबाट जन्मिएर निरन्तरता निरन्तरता र त्यसलाई चाहिँ प्रतिबद्धताका साथ अगाडि बढेका हुनाले सफल भएका हुन्। तपाई नदीलाई हेर्नुहोस्, नदीले कहिले पनि आफू बाटो बनाएर हिँड्दैन, नदी जहाँ जान्छ त्यही बाटो बनाउँछ र नदीलाई परवाह छैन कि कहाँ पहरा भेटिन्छ, कहाँ जंगल भेटिन्छ, कहाँ काँडा भेटिन्छ भनेर। तपाई पनि सम्झिनुहोस् र जिन्दगीमा तपाई जुन क्षेत्रमा लाग्नु भएको छ त्यही क्षेत्रमा दत्तचित्त भएर लाग्नुहोस्। तपाई अवश्य सपनाको साकार गर्ने एउटा पात्र बन्न सक्नुहुन्छ। तपाईले सपनालाई सजाउनु भयो भने सपना सजिएरै तपाईको जीवन सकिनेछ र तपाईको चिता सल्किँदा सल्किँदै सपनाहरू पनि सल्किनेछन्। त्यसैले तपाईले आजदेखि जुन सपना देख्नु भएको छ त्यो विशाल सपना त्यसको लागि पूरा गर्न अघि बढ्नुपर्छ। सपनाहरू कतिको जन्मिँदै जन्मिँदैनन्। सपना जन्माउनको लागि क्षमता पनि हुनुपर्छ, सोच हुनुपर्छ। तपाई कहिले पनि नसोच्नुहोस् कि म गरिब छु, म एउटा कमजोर मान्छे हुँ, त्यसैले म केही गर्न सक्दिनँ भनेर। संसारमा मानिसहरू हेर्नुहोस्, जो मानिसहरू सफल भएका छन्, जसले उदाहरण पेश गरेर गएका छन् यो दुनियाँबाट, उनीहरूले पनि कुनै दिन यस्तो सपना देखेका थिए, त्यो सपना उनीहरूले पूरा गरेर गए। तपाई सम्झिनुहोस्, एउटा घरेलु कामदार म्याक्सिम गोर्की थिए, उनले एउटा सपना नदेखेको भए विश्व प्रसिद्ध लेखक बन्ने थिएनन् होला। तपाई हेर्नुहोस् रविन्द्रनाथ ट्यागोरलाई, उनी 7 पटक एसएलसी फेल भएर पनि विश्वका चर्चित व्यक्ति बन्न पुगे। तपाई हेर्नुहोस् अन्धा होमरलाई हेर्नुहोस्, उनले कस्ता कस्ता दर्शनहरू लेखे। त्यसलाई गरेर कुजो स्टिफनलाई हेर्नुहोस्, उनले ब्ल्याक होलको रहस्य नै खोलिदिए। त्यसरी टाढा जानै पर्दैन, हाम्रै देशमा भएका विभिन्न प्रतिभाहरूलाई हेर्नुहोस्, खुट्टाले लेखेरै मदन पुरस्कार पाउने लेखिका झमकुमारीलाई हेर्नुहोस् भने। र विश्वमा यस्ता उदाहरणहरू पहिल्यै साबित भइसकेका छन् र हामीले गर्न नसक्ने भन्ने कुरा कहीँ पनि छैन र केही पनि छैन। मात्र एउटा कमजोरी छ, मात्र एउटा आवश्यकता छ, त्यो तपाईको अठोटको। आजै अठोट गर्नुहोस्, तपाई अवश्य सक्नुहुनेछ। जिन्दगीमा कहिल्यै पनि निराश हुनु पर्दैन। तपाई निराश हुने मान्छेहरूले केही पनि गर्ने छैनन्। तपाई भन्नुहुन्छ जसले सपना देख्ने क्षमता राख्छ उसले कहिल्यै निराश हुनु पर्दैन। मात्र तपाईले एक एक गर्दै त्यसलाई पूरा गर्न सक्नुहुन्छ। मात्र तपाईको के गर्नु पर्यो भने आफ्नो शक्तिलाई एक ठाउँमा केन्द्रित गर्नु पर्यो। हामी के गर्छौं भनेदेखि हाम्रो मनलाई विभिन्न स्थानमा हामी डुलाउँछौं। जसरी मान्छेहरू चटपटिन्छ, जताततै डुल्छ, मनहरू तितरबितर हुन्छन्, तब तपाईको शक्ति पनि तितरबितर हुन्छन्। भनाइ छ कि चटपटे साँडेका 7वटा डाम भनेर, जो धेरै चटपट गर्छ, जसको मन अस्थिर रहन्छ, दुःख पाउनु पर्ने उसैले हो।
अस्थिर मन हुनेहरूले के गर्ने? एकै स्थानमा तपाईँ जे गर्दै हुनुहुन्छ त्यसैले आफ्नो एनर्जी तन मन धन लगाएर गर्नुहोस् त, तपाईँ अवश्य सक्नुहुन्छ र नसक्ने भन्ने कुरा केही पनि हुँदैन। तपाईँ चुरोट सल्काउनुहोस् एउटा म्याग्नेटिक ग्लासले बाहिर घाममा गएर र त्यो ग्लासलाई तपाईँ धेरैचोटि हल्लाउँदै चुरोटको माथि राख्नुहोस्, कहिले पनि चुरोट सल्किँदैन। तपाईँले एकै ठाउँमा केन्द्रित गर्नुहोस् त्यो ग्लासलाई, त्यो चुरोट सल्किन्छ। त्यसको मतलब कि तपाईँले त्यो शक्तिलाई एकत्रित गर्नुभयो। त्यस्तै गरेर तपाईँ एउटा बेलुनमा पानी भर्नुहोस् र पानी भरिएको बेलुनमा तपाईँले पलै पाल पार्नुहोस्। बेलुनबाट निस्किने पानीका छिद्रहरू छन्, धाराहरू छन्, तिनीहरू कमजोर हुन्छन्। तर तपाईँले ठूलो बेलुनमा एउटा मात्रै पाल पार्नुभयो भने त्यसको एकदमै शक्ति कडा हुन्छ र एकै ठाउँमा केन्द्रित हुन्छ। त्यसैले तपाईँले जे गर्न चाहनु भएको छ आज त्यसैमा लाग्नुहोस्। तपाईँ विद्यार्थी हुनुहुन्छ, तपाईँ पढ्दै हुनुहुन्छ भने पढाइमै तपाईँको अत्यधिक समय जानुपर्छ। तपाईँले व्यवस्था गरेको चिजले तपाईँलाई कसरी समय सफल बनाउँछ? तपाईँले कुनै पनि चिज रोज्नुभयो भने तपाईँले त्यसलाई पूर्ण रूपमा प्राप्तिको लागि समय दिनु पर्यो, तपाईँको धन दिनु पर्यो, तन दिनु पर्यो, हरेक कुरा लगाइरहनु भएको छ भने तपाईँले अवश्य जित्नुहुन्छ र अवश्य त्यो कुरा प्राप्त गरेरै छाड्नुहुन्छ। आफूलाई परिभाषित गर्नुहोस् र अरूको कुरा सुन्नुभन्दा पनि तपाईँले तपाईँको क्षमताको र तपाईँको सपनाको, तपाईँको उद्देश्यको तपाईँले आफैलाई परिभाषित गर्नुपर्छ। एक ठाउँमा चारजना मान्छे तल इनारमा खसेछन्। चारजना मान्छे इनारमा खसेछन् र धेरैले भने इनारमा खसेपछि अब तिमीहरू आउन सक्दैनौ र हामीसँग पनि त्यस्तो साधन छैन, अब तिमीहरू मर्नु बाहेक केही छैन भनेर उनीहरूले भनेछन्। तर संयोगवश धेरै प्रयास गर्दा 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 एकजना मान्छे भने त्यो इनारका इँटाहरूमा, त्यसमा लेउ लागेका ढुङ्गाहरूमा समाउँदै समाउँदै ऊ बाहिर निस्किएछ र धेरै मानिसहरूले छक्क परे, अरे चारजना त्यहीँ मरे, एकजना कसरी बाहिर आयो भन्दा त्यो बाहिर आउने मान्छे बहिरो रहेछ र बाहिर बसेर मान्छेहरूले भनिरहेको कुरा र तिमीहरू आउन सक्दैनौ भन्ने कुरा उसले सुनेकै रहन्छ, ऊ बहिरो रहेछ, त्यसकारणले ऊ आउन सक्यो। र संसारमा कमजोर पार्नको लागि तपाईँलाई कोही चाहिँदैन, तपाईँका घरका सदस्यहरू पनि हुन सक्छन्। तपाईँले कुनै योजना बनाउनु भएको छ भनेदेखि त्यसलाई साकार पार्न नदिनको लागि उहाँहरूसँग जस्तो भिजन छ त्यस्तै बताइदिन सक्नुहुन्छ। कहाँ गर्न सक्नुहुन्छ तपाईँले? कस्ता कस्ताले सकेका छैनन् भनेर, कस्ता कस्ता भनेका को हुन्? त्यो कस्ता कस्तामा तपाईँ पर्न सक्नुहुन्छ, तपाईँले अवश्य सक्नुहुन्छ। त्यसकारणले आज सबैभन्दा पहिला तपाईँ निराश हुनुभएको छ भने तपाईँ निराशाको कारण थाहा पाउनुहोस्। तपाईँको कहाँनिर के दुखेर तपाईँ निराश हुनुभएको छ? तपाईँको धनको कारणले निराश हुनुभयो अथवा पढाइको कारणले निराश हुनु पर्यो अथवा कुनै जागिरको कारणले, व्यवहारको कारणले, के कुराले हो? पहिला त्यसको कडी थाहा पाउनुहोस्। जब तपाईँ जरा थाहा पाउनुहुन्छ त्यसपछि तपाईँ भन्नुहोस्, एक दिन म यो पुरा गरेरै छाड्नेछु र त्यसलाई तपाईँको जे कुरा अभाव छ त्यसलाई अगाडि लिएर जानु हो भने अवश्य तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। निराशा मात्र हेर्नु एउटा ठुलो सफलता हात पार्न सक्नुहुन्छ तपाईँले। जिन्दगीमा जहिले पनि तपाईँ आशावादी बनेर हिँड्नुभयो भनेदेखि तपाईँलाई भाग्यले खोज्दै आउनेछ, तपाईँले भाग्य खोज्ने होइन। त्यसैले भनिन्छ, destiny is no matter of chance, it's a matter of choice. र जहिले पनि तपाईँको भाग्य भनेको आफूले रोजाइको उपलब्धि हो। तपाईँ जे रोज्नुहुन्छ यो संसारमा त्यही नै रोजाइ बनेर आउँछ तपाईँलाई। एउटा साधारण उदाहरण पेश गर्छु तपाईँलाई। यदि कसैले ठूलो एउटा महल बनाउँदैछ भने त्यो महल बन्नको लागि उसले कतिचोटि बनाउनुपर्छ? उसले 3 पटक बनाउनुपर्छ। एक पटक उसले त्यो महल बनाउँछ, आफ्नो सपनामा बनाउँछ, उसले कल्पनामा बनाउँछ त्यो महललाई। अनि दोस्रो पटक उसले इन्जिनियरलाई दिन्छ, उसले बनाउँछ त्यो सपनाको महललाई। र अनि तेस्रो चोटि बिल्डरहरूले, ठेकेदारहरूले त्यसलाई बनाइदिन्छन् र त्यसै गरेर त्यस पटकमा मात्र त्यो महल बन्न सक्छ। त्यसै गरेर तपाईसँग पनि कुनै सपना छ भने सपना आउनु नराम्रो होइन, त्यसलाई तपाईँ कहिले नराम्रो नसम्झनुहोस् र तपाईँले एउटा महान सपना देख्नुपर्छ। त्यसैले भन्ने गरिन्छ कि तपाईँले रुखको टुप्पो देख्ने होइन, अब तपाईँले घरको धुरी मात्र देख्ने होइन, तपाईँले बादल देख्नुपर्छ। तपाईँ माथि चढ्ने हो भने, बादल देख्नुभयो भने बल्ल तपाईँ रुखको छानासम्म पुग्न सक्नुहुनेछ। सदैव तपाईँ एउटा निश्चित गोल लिएर हिँड्नुहोस्, निश्चित सपना लिएर हिँड्नुहोस्, कसैले पनि तपाईँलाई हल्लाउन सक्ने छैन। तपाईँलाई लाग्न सक्छ गरिबीका कारण, अवसरका कारण म कमजोर हुन सक्छु भनेर, तपाईँ नसम्झनुहोस्। आज संसारमा तपाईँ हेर्नुहोस् कि गरिबीमै धेरै मानिसहरूले धेरै प्रगति गर्न सकेका छन्। गरिबी अथवा कुनै पनि कुरा बाधक बन्न सक्दैन, बाधक त्यही बन्न सक्छ, त्यो तपाईँको सोच बन्न सक्छ। दुनियाँमा हाम्रो लागि हाम्रो शत्रु र मित्र को हो? हाम्रो मित्र र शत्रु एउटै छ, त्यो हो हामी आफै हो। मेरो लागि शत्रु मै हुँ, मेरो लागि मित्र पनि मै हुँ। त्यस्तै तपाईँको लागि पनि तपाईँको मित्र र शत्रु तपाईँ नै हुनुहुन्छ।
धेरै मान्छेहरू सोच्ने गर्छन् कि बिहान चाँडै उठ्नु एउटा राम्रो काम हो भनेर, तर धेरैलाई थाहा छ यो कुरा, किन उठ्न सक्दैनन्। जान्नु र मान्नु फरक कुरा हो। तपाईँ अठोट गरेर आजदेखि भन्नुहोस् र बेलुकादेखि कुनै पनि बेला म सुतुँ, तर म चाहिँ बिहान सबेरै उठ्छु, ब्रह्म मुहुर्तमा उठ्छु भनेर तपाईँ एक पटक मात्रै तपाईँ आफूले आफैलाई प्रतिज्ञा गरेर हेर्नुहोस् अनि तपाईँ हरेक पटक त्यसलाई दोहोऱ्याउनुहोस्, अवश्य तपाईँ सक्नुहुन्छ।